हामीले जुन अधिकार पाएका छौँ त्यो अधिकारलाई हामी सधैँ कार्यान्वयन गर्नुपर्छ, त्यो अपेक्षा राख्दै र जुन यो कार्यक्रममा सहभागी सम्पूर्ण साथीहरू जुन सहभागी हुनुभयो, भव्यका साथ यो हाम्रो कार्यक्रम सफल पार्नुभयो, धन्यवाद। र यो न्यायिक समितिको कुरा आउँदै गर्दाखेरि नगरपालिकामा न्यायिक समिति छ, न्यायिक समितिको पनि आफ्नो अधिकार छ, आफ्नो क्षेत्र छ। त्यो सबै चिज नगरपालिकामा आएर यो मेरो आजैको आजै टुङ्ग्याउनु पर्छ, अहिले नै गर्नुपर्छ भन्ने जस्तो लाग्यो भने त्यस्तो हुन सक्दैन। कानुनको दायरामा ल्याउनै पर्छ। त्यो मुद्दा सम्बन्धी जति छ, हामीले जुन मुद्दा कुन कुन मुद्दाहरू त्यहाँ दर्ता गर्नुपर्छ र कुन कुन मुद्दाहरू दर्ता गर्नु हुँदैन, त्यो पनि एकदम शिक्षित हुनुपर्छ। जुन जनप्रतिनिधिज्यूहरू त झन् त्यसमा एकदम विज्ञ हुनुपर्छ कि न्यायिक समितिले गर्ने काम के के हुन् त, कसरी कसरी उनीहरू मेलमिलाप गराउँछन् कि निर्णय गर्छन्, त्यो कुरामा एकदम अध्ययन गर्न जरुरी छ। पहिला सबभन्दा अरूको दोष लगाउनु भन्दा पहिला आफूले के गर्दैछौँ त, हामी हिंसा गर्दैछौँ कि हामी हिंसा सधैँ छौँ, सहन पनि हुँदैन, गर्न पनि हुँदैन। कसैले कसैमाथि हिंसा गरिराखेको छ भने, आफ्नो छरछिमेकमा भइराखेको छ, घरमा भइराखेको छ भने त्यो पनि हामी त्यसलाई न्यूनीकरण गर्न, हामी निराकरण गर्न त्यहाँ सहयोग गर्नुपर्छ। कुनै साथीलाई, कुनै व्यक्तिलाई, कुनै मनुष्यलाई त्यसरी हिंसामा परिराखेको छ भने हामी एकदम सजिलोसँग उहाँलाई सेवा प्रवाह गर्ने यो न्यायिक समिति सधैँ नै कटिबद्ध प्रतिबद्धता नै छ कि महिला हिंसा होइन, पुरुष हिंसा पनि आइराखेका छन्। नगरपालिकामा या देशमा खालि महिला हिंसा मात्रै भइराखेको छैन, महिला हिंसा र पुरुष हिंसा पनि छ। त्यसमा निष्पक्ष भावनाले, जसले निष्पक्ष भावना र निर्णय गरिन्छ त्यहाँ मेलमिलाप गराइन्छ। त्यहाँ एक न एकजनाको अलि चित्त नबुझ्दाखेरि त्यसरी कुरा गुनासो आउँदो रहेको छ र त्यो गुनासो नआउनको लागि हामी सधैँ न्यायिक समिति, नगरपालिका कार्यालय, नगरपालिका र सबै समाजका अगुवा व्यक्तिहरू या सम्पूर्ण यो गाउँवासी नगरवासीलाई सम्पूर्णलाई म के आग्रह गर्न चाहन्छु कि यो न्यायिक समितिको मात्र त्यो काम कर्तव्य होइन, आफू आफू मम गर्दाखेरि पनि सधैँ सबै सफल हुन्छ र हिंसामा पर्दैन। हिंसामा परेका व्यक्ति पनि त्यो एकदम उन्मुक्ति पाउँछन्। उहाँले विश्वास गर्दै जुन जुन ठाउँमा निकायमा जानुहुन्छ त्यो निकायका कर्तव्य हुन्छ कि उसलाई हिसाब दिने इन्सान, त्यो मानिसलाई इन्साफ चाहिएको होला, त्यो न्याय पाउन जान्छ। तर न्याय जाँदाखेरि फलानुलाई उता धकालिदिने, चिलानुले गर्छ, यो काम कर्तव्य त उनको हो भनेर पन्छिन खोज्दाखेरि त्यो पन्छिन पाउँदैन। आए आफ्नो निकायमा जाँदाखेरि आफ्नो निकायले सेवा प्रवाह गर्नुपर्छ, न्याय दिनुपर्छ भन्ने मान्यता छ। र न्यायिक समितिको कुरा उठ्दै गर्दाखेरि नगरपालिकामा अहिलेसम्म मुद्दा जति परेको छ त्यसमा दुईटै पक्षको जित भएको छ, कसैले हारेर गएको छैन, कसैले गुनासो गरेको छैन। अब जग्गा जबन्दी सम्बन्धी जग्गा सम्बन्ध विच्छेद त्यो हाम्रो अधिकारको भित्र पर्दैन। त्यो अधिकारको भित्र नपर्दाखेरि हामीले त्यसमा मेलमिलाप गराउने मात्रै हो। मेलमिलाप हुन नसकेको जुन समस्या हुन्छ त्यता अगाडि उहाँहरूको लागि बाटो पनि खुला रहेको हुन्छ। आज यो महिला हिंसा हामीले जुन कार्यक्रम एकदम भव्य र एकदम सफलतापूर्वक यो 16 दिन अभियान हामी सफल पार्यौँ। आज लाग्छ कि हाम्रो महिला दिदीबहिनीहरू एकदम यो कार्यक्रममा उत्साहित भएर कार्यक्रम सफल पार्नको निमित्त उहाँहरू सहभागी हुनुभयो, धन्यवाद दिन चाहन्छु। र जुन जुन साथीहरू आए आफ्नो ठाउँबाट यो महिला हिंसा विरुद्ध जुन ज्ञान लिनुभएको छ, आफ्नो आफ्नो ज्ञान आफूमा सीमित मात्रै नराखेर जुन गाउँ गाउँमा टोल टोलमा हिंसा विरुद्ध जुन अभियान जुन चल्यो त्यो अभियानको फलस्वरूप हामीले सधैँ आफ्नो क्षेत्रमा आफ्नो टोलमा त्यो हिंसा भइराखेको छ भने जानकारी दिने, निकायमा पुर्याउन समेत सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा राख्दै यहाँ बिदा हुन्छु। धन्यवाद, नमस्कार।
चेन्ज गरेर अगाडि बढ्नुपर्ने हो। त्यो कुरामा कमी भइरहेको अवस्था मैले पनि महसुस गरेको छु। फेरि पनि हामी आफ्नो यो अभियानमा निरन्तर निरन्तर लागिरहनु पर्ने हुन्छ र लागिरहनको लागि पनि साथीहरूलाई म अपिल गर्न चाहन्छु र यो अभियानमा म लाग्ने प्रतिबद्धताका साथ बिदा हुन्छु। धन्यवाद।
मन्तव्य राखिदिनु हुन म रामबाबु गुप्ताज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बहिनी उद्घोषकज्यू। आजका यस लैङ्गिक हिंसा र दुर्व्यवहार छैन हामीलाई स्वीकार भन्दै नाराका साथ हामीले जितपुर वार्ड नम्बर 7 मा हामीले परिक्रमा गरौँ। त्यस पश्चात हामी जितपुरसिमरा उपमहानगरपालिकाको कार्यालयभित्र कोण सभा गर्न गइरहेका छौँ र आजका यस कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिगणज्यू, तर यहाँ पाल्नु भएको।